सुभाष रेग्मी सर, कर्मयोजन अङ्कल, प्रमुख अतिथि आजका नगेन्द्र थापा अङ्कल, सुभाष चन्द्र ढुङ्गेल, वरिष्ठ रचनाकारज्यू हरि लम्साल, चर्चित सङ्गीतकार मेरा प्रिय दाई अनिल कस्पाल, चर्चित सङ्गीतकार भूपेन्द्र रायमाझी र मेरा गुरु तथा राम्रा कम्पोजर गुरु प्रशिक्षक बद्रीनारायण ताम्राकार लगायत एउटा भजन शिवको भजन छ। शिवको भजनबाट कार्यक्रम सुरु गर्दा राम्रो पनि हुन्छ। तसर्थ म एउटा भजन एउटा गाउँछु हजुरहरू समक्ष।
शिव शङ्कर भोला, हर शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। भक्तहरूलाई दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु भोला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। लगाउने गङ्गा मैयालाई शिरमा सजाउने, त्रिशूल बोकेर डमरू बजाउने, त्रिशूल बोकेर डमरू बजाउने, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला।
प ध म प ग म रे ग सा रे ग म प ध प प ध सा ध प ध सा ध प ध सा सा ध म प प ध सा नि रे सा ग रे म ग रे ग सा रे सा।
बाघको छाला बेरी बस्ने, भस्म घसेर सधैँ नै रमाउने। ओ बाघको छाला बेरी बस्ने, भस्म घसेर सधैँ नै रमाउने, नीलकण्ठ विष पी जगलाई बचाउने, नीलकण्ठ विष पी जगलाई बचाउने, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। भक्तहरूलाई दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु भोला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
एकदम राम्रो गीतलाई फेरि म पुनः अगाडि बढाउनको लागि आजको यस कार्यक्रमको बारेमा जानकारी हामीलाई सङ्गीतले त स्वागत गरेर गइसक्नु भएको छ कपिल कस्पालजीले, र अब शब्दबाट।
जय शम्भो। भर्खरै शिव शम्भोको गीतबाट, भजनबाट आजको कार्यक्रमको हिरो कपिल कस्पाल, नाताले मेरो भाइ पनि स्वागत गरेर जानुभयो। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अनिल कस्पालको सादर नमस्कार। भाइ कपिल कस्पालको बच्चादेखिकै चाहना र यस क्षेत्रलाई औपचारिक रूपमा रेकर्डिङ गरेरै अगाडि बढ्ने धोकोका साथ करिब 8-9 वर्ष अगाडि नै नजोखेर जोखिन्छ भन्ने गीत आफैले रचना गरी सङ्गीत पनि हाम्रो भूपेन्द्र सुरेश कुमार सरको सङ्गीतमा करिब 8-9 वर्ष अगाडि नै भाइले रेकर्ड गरेर साङ्गीतिक यात्रालाई सुरु गरिएको थियो। र भाइको बाल्यकाल अलिकति जटिल नै थियो, सोही कारणले गर्दा भाइले लगभग उसको स्कुलिङसम्म मामा घर सिन्धुलीबाट मामाहरूको सपोर्टबाट, पारिवारिक सपोर्टबाट भाइले पढाइ कम्प्लिट गर्यो र पछि जीवनलाई अगाडि बढाउने सिलसिलामा विदेशतिर पनि बसेर आयो, विभिन्न व्यवसायहरू पनि अपनायो र पछिल्लो क्रममा स्वास्थ्य व्यवसायलाई अँगालिरहेको छ र सफलता पनि हासिल गरिरहेको छ। अहिले भाइको चाहना र ट्यालेन्ट, उसको क्षमता, गड गिफ्ट जुन साङ्गीतिक क्षेत्रमा देखिएको छ, उसलाई निरन्तरता दिँदै अगाडि बढिरहेको छ। त्यसमा आजको हाम्रो ड्यासमा आसीन यस क्षेत्रका कर्मवीर योद्धाहरू हाम्रो देशको साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनको लागि प्रमुख भूमिका खेल्ने हाम्रा सङ्गीतकर्मी ज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र यस्तै साङ्गीतिक क्षेत्रका धरोहर व्यक्तित्वहरूको सङ्गत सहयोगले कपिल कस्पाल आज एल्बम विमोचन गर्नको लागि सफल हुन गइरहेको छ। कपिल कस्पालको गीतहरूलाई एल्बममा उतारिदिनु भएर कपिल कस्पालको साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि प्रमुख भूमिका खेल्नुभएको वृन्दवासिनी म्युजिक आजको यस कार्यक्रमका सभापति श्री सुभाष रेग्मीज्यू, उहाँलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी मुलुक जहाँ भए पनि, देश जुन भए पनि, दार्जिलिङमा जन्मिनु भई तर सम्पूर्ण जीवन नेपालको साङ्गीतिक आकाशलाई, साङ्गीतिक क्षेत्रलाई सुम्पिनु भएको हाम्रो साङ्गीतिक क्षेत्रकै बुवा आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार बुवा कर्म योजनज्यू, वरिष्ठ रचनाकार नगेन्द्र थापाज्यू, वरिष्ठ गायक दीप श्रेष्ठज्यू, वरिष्ठ गायक दीपक खरेलज्यू, चलचित्र निर्देशक एवं गीतकार प्रकाश सामीज्यू, वरिष्ठ गीतकार गजलकार सुभाष चन्द्र ढुङ्गेलज्यू, चर्चित सङ्गीतकार भूपेन्द्र रायमाझीज्यू, सङ्गीत गुरु बद्रीनारायण ताम्राकारज्यू, अहिले निकै चर्चित सङ्गीतकार हरि लम्सालज्यू, उपस्थित पत्रकार महानुभावज्यूहरू र आजको कार्यक्रमलाई वाद्यवादनमा सहयोग गर्न पाल्नुभएका सङ्गीतकर्मी मित्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण म Dilip Parajuli sir, Nicholson college, Nashville कलेजको सर देख्दैछु, युवा मोराको हाम्रो सरहरू देख्दैछु र हाम्रो चर्चित अहिले यहाँ महानुभावहरूलाई म हार्दिक स्वागत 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 भन्दै यहाँहरू सबैको सद्भाव।
प्रेम पत्र तपाईँले देखिरहनु भएको छ अगाडि र सुरुमा नै मैले अलिकति भूमिका बाँधिसकेको छु। निमन्त्रणामा नै तपाईँले आफूलाई पनि भित्रैभित्रदेखि बेग्लै रमाइलो कतै घमाइलो महसुस मैले गरिरहेको छु। र आजको यस कार्यक्रममा मञ्चमा आसन ग्रहणमा रहनुभएका थुप्रै वरिष्ठ व्यक्तित्वहरू धेरै पटक दर्ज त्यति ममा छैन होला। हजार जिब्रा भएका शेष नागको पनि सायद सङ्गीतलाई व्याख्या गर्दा, विश्लेषण गर्दा धेरै कुराहरू सोच्नुपर्छ होला, विचार गर्नुपर्छ होला। म त त्यसमा पनि अपूर्ण एउटा मान्छे मात्र हो। कर्ण योन्जन वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र एउटा गीत चाहिँ मैले बाल्यकालमा सुन्ने गरेको रेडियोमा, सानोमा मेरो घरको बालकनीमा अनि पालीमा झुन्डिएको त्यो रेडियोमा गुन्जिरहेको त्यो शब्द, त्यो रचना, देउरालीको ठिक्टी हो, नक्कल पार्नु पर्दैन, हामी जस्तो तन्नेरी खोजेर पाइँदैन। लाग्छ उहाँले गीत सम्भवतः रचना गर्दा वरिष्ठ सङ्गीतकार कर्ण योन्जनको बाहुलीबाट लोकार्पण हुन गइरहेको छ। निरन्तर यहाँले ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई र ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुईजनाबाट हामी समीक्षा गराउन चाहन्छौँ। त्यसै गरी अर्का सङ्गीत सर्जक, सङ्गीत प्रेमी हुनुहुन्छ भूपेन्द्र रायमा।
विशेष अतिथिज्यू, सङ्गीतकार, वरिष्ठ सङ्गीतकारज्यूहरू, वरिष्ठ रचनाकारज्यूहरू र ड्यासमा पाल्नुभएका अन्य प्रशिक्षक पनि भएको कारणले गर्दाखेरि सबभन्दा पहिले यो हाम्रो प्रेमपत्र एल्बमको कुरा गर्नुभन्दा पहिले यो मलाई चाहिँ जिम्मा दिएको अनुसार आएको थिएन, त्यो क्लिप क्लिप मात्रै सुन्न पाएको छु र कुनै गीत 1 मिनट, कुनै गीत 45 सेकेन्ड, त्यस्तो 6वटा गीतमा 5वटा गीत कहरुवा तालमा कम्पोज गरिएको छ भने हाम्रो एउटा गीत दादरा तालमा रहेको छ। र यस गीतका गीत मैले जति सुने त्यो असाध्यै राम्रा हुने जस्तो मलाई लाग्दछ। कति गायककारहरूलाई म सोध्ने गर्छु, थाहा हुँदैन कुन ताल कति मात्रामा छ भन्ने कुरा पनि थाहा न।
मिठो सङ्गीतको हर्षित महसुस गर्दछौँ र आजको यस कार्यक्रमलाई अझ सफल बनाउनको लागि त्यस्तो एउटा व्यक्तित्व नेपाली कला संस्कृति अझ भनौँ सिनेमाको क्षेत्रबाट यो देश नेपाललाई आफ्नो तर्फबाट तुलनीय योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्व प्रकाश रायमी गीतकार हुनुहुन्छ, चलचित्र बनाउनुहुन्छ। उहाँले मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रकाश रायमी भन्ने बित्तिकै मलाई नेपाली सिनेमाको याद आउँछ। सत्य हरिश्चन्द्रकी आमाबाट सुरुवात भएको नेपाली सिनेमा, स्यामफेदबाट सुरुवात भएको नेपाली सिनेमा आज सेटेलाइट र डिजिटल हुँदै विभिन्न आधुनिक तौरमा परिणत भइसकेको छ। र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि फेरि पनि समीक्षा, यो प्रेमपत्रको समीक्षा कस्तो छ प्रेमपत्र। अब प्रेमपत्र दर्शक र त्यसै गरी श्रोताको मुटुसम्म छुनको लागि, मायाको अँगालोमा बाँधिनको लागि के गर्नुपर्छ प्रेमपत्रले, के चिजहरू औँल्याउनुपर्छ प्रेमपत्रले, समीक्षाका शब्दहरू गुन्जाइदिनु हुन हामीले धेरै पटक उहाँका गीत सङ्गीतको नामबाट उहाँलाई चिनाएको नाम रेडियो र टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने दौरानमा उहाँको नाम धेरै पटक मैले मेरो मुखबाट पनि उच्चारण गर्ने सौभाग्य पाएको छु। आज उहाँसँग
गीतहरू कर्म दाई, हजुर, सुभाषजी साथीहरू र कस्तो रहेछ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। त्यसपछि यो प्रेम पत्र चाहिँ कपिलजीले कसलाई लेखेको त्यो पनि थाहा हुन्छ है। यो एरेन्ज गर्ने चाहिँ अशोक मल्याइदिनु भएको छ उहाँले, एउटा गीत एरेन्ज गरेको छु, एउटा गीत चाहिँ के अरे मैले सङ्गीत गरेको छु। र म उहाँको चाहिँ यो सिडीको समीक्षा भन्दा पनि उहाँमा भएको सम्भावनाको कुराहरू म यहाँलाई भन्न चाहन्छु। कपिलजीसँग पहिले पनि चिन्जान थियो, तर उहाँले गाउँछु भन्ने थाहा थिएन, तर अब रेकर्डमा जाँदैछु दाइ म भनेर जब उहाँले होसिनुभयो, म कहाँ आउनुभयो, मैले गर्न सक्ने सहयोगहरू गरेँ। र उहाँको सम्भावना यस्तो छ कि उहाँले जुन पनि गीतहरू गाउन सक्नुहुन्छ, त्यसलाई स्टाइल उहाँलाई भनिदिनुपर्छ र उहाँले ठ्याक्क उतार्नु सक्छ। र त्यो गीत।
गायक नारायण गोपालको गीत रहेको छ र आजको हाम्रो अत्यन्तै आकर्षक हुनुहुन्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि र उहाँले यो गीतलाई सङ्गीत भर्नुभएको र कर्म योन्जन र गोपाल योन्जनको संयुक्त सङ्गीत रहेछ। हामी मिडिया पर्सनहरूको लागि पनि एउटा महत्त्वपूर्ण ज्ञान रहेको छ। अलिकति पहिले मैले विशेषणहरू जोड्न चाहेँ। यसलाई बोल्दाखेरि गल्ती भइ पो हाल्ने हो कि युट्युबमा हेर्दाखेरि अलिक फरक भेटियो, दुईवटा नाम कतै छैन, त्यस कारणले गर्दाखेरि यहाँको मुखारबिन्दुबाट अलिकति अझ साक्षात्कार आफू हुन पाउँदाखेरि अझ मलाई सहज भएको मैले आभास गरेको छु। अब धेरै कुराहरू जोड्न चाहन्न। गाउनको लागि हाम्रा आदरणीय कपिल कस्वालज्यू तयार भइसक्नु भएको छ। विनम्र अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकपटक निरन्तर ताली बजाइदिनु होला प्लिज।
मेरो माया तिमीलाई, तिम्रो माया मेरा आत्मीय दाजु हरि लम्सालको सङ्गीतमा रहेको गीत म यो गीत गाउन चाहन्छु। निकै मिठो गीत बनेको छ, स्याड गीत छ, अवश्य पनि तपाईँलाई मनपर्छ भन्ने लाग्छ। प्लिज ट्र्याक बजाइदिनुहोस्।
भनिदेऊ तिमी मलाई, भनिदेऊ तिमी मलाई, के छ तिम्रो मनमा कसो गरी जानु मैले, के छ तिम्रो मनभित्र, ममै छु कि जस्तो लाग्थ्यो, देख्थ्यो मेरै रूप चित्र, देख्थ्यो मेरै रूप चित्र। आफ्नो आफ्नो भन्दा भन्दै कुन बेला भयो पराई, आफ्नो आफ्नो भन्दा भन्दै कुन बेला भयो।
निहालेका कलाकारलाई तपाईँ र उहाँलाई हामी खादा प्रदान गरेर सम्मान गर्न चाहन्छौँ। जोरदार तालीले निरन्तर यहाँको सम्मानलाई अझ उत्साह बढाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब म्युजिक भिडियो मात्र होइन, सिङ्गो हाम्रा आदरणीय व्यक्तित्व मन्तव्यतर्फ म अगाडि।
हाम्रो कपिल कस्पालजीको गीती यात्रामा पनि यो मास्लोको हायरार्की अफ निड्सले काम गरे जस्तो लाग्छ मलाई। आजभन्दा 20-25 वर्ष अगाडि नै कपिलले मलाई अङ्कल दाई मैले यो यी गीतहरू लेखेको छ कस्तो छ भनेर सोधेको थियो र मैले त्यही बेलामा ल कपिल राम्रो छ, यो यसलाई चाहिँ अगाडि बढाउँदा हुन्छ भनेको थिएँ। तर त्यो 20 वर्ष चाहिँ ग्याप भयो यो चाहिँ गीत सङ्गीत चाहिँ यहाँ बाहिर आउनलाई। यसमा उसका विभिन्न आवश्यकताहरू मास्लोले भनेका जस्तै आवश्यकताहरू पुरा भएका थिएनन् होला त्यो बेला। त्यसकारण जब ती आवश्यकताहरू पुरा भए र उसले चाहिँ अन्य कामहरूबाट चाहिँ केही आर्जन गर्न थाल्यो, त्यसपछि मात्र यो यस्ता गीतहरू चाहिँ उसले बजारमा ल्यायो। त्यसकारण हामीसँग केही भएर कला सङ्गीतको चाहिँ केही मिठो।
आफ्नो विशेष पहिचान बनाउनुभएका गीतकार आजका विशेष अतिथि नगेन्द्र थापाज्यू लगायत सम्पूर्ण अन्य व्यक्तित्वहरूमा हार्दिक नमन। कपिल कस्पालजीको यो एल्बम प्रेम पत्रलाई प्रकाशन गरेर बिन्दुवासिनी म्युजिकले एउटा नयाँ प्रस्तोतालाई, नयाँ गायकलाई जुन उत्साह दिएको छ त्यसका निम्ति म सुभाष रेग्मीजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजको यो कार्यक्रम मेरै निम्ति पनि एउटा रमाइलो कक्षा हुन्छ, किनकि यहाँ नेपाली सङ्गीतका दुई यस्ता पुरोधा हुनुहुन्छ, नगेन्द्र थापा र कर्म योन्जन। अब हाम्रो इतिहासमा यी दुई यस्ता पात्र हुन् जसले मात्र अब नेपाली सङ्गीतका बारेमा बोलेका कुराहरूलाई हामीले एउटा तथ्यपरक मान्न सक्छौँ। नगेन्द्र दाई स्वयं गोपाल योन्जनलाई गोपाल योन्जनकी आमासँग मागेर नेपालमा ल्याउने एउटा पात्र हुनुहुन्छ। उहाँले कर्म दाईले दुई दिन अगाडि भन्दै हुनुहुन्थ्यो, गोपालले यता आउन पाएर पो काम गर्न पाए त, म त उतै परेँ, नगेन्द्रले गोपाललाई ल्यायो, गोपाल यहाँ पुग्यो, म उतै फसेँ भन्नुहुन्थ्यो कर्म दाईले। तर मलाई लाग्छ कर्म दाईले पनि त्यहाँ बसेर जे काम गरिरहनु भएको छ अहिलेसम्म नेपाली सङ्गीतको लागि कर्म दाई त्यसको ठुलो पात्र हुनुहुन्छ, किनकि तपाईँ त्यहाँ नभइदिएको भए दार्जिलिङ पनि नेपाली सङ्गीत बिना सुनसान हुन्थ्यो होला। कर्म दाईको एउटा महत्त्वपूर्ण योगदान छ, उहाँले धेरै दार्जिलिङका कलाकारलाई नेपालमा ल्याउनमा महत्त्वपूर्ण योगदान निभाउनु भएको छ। आजका चर्चित गायिका कुन्ती मोक्तानलाई पहिलोपटक उहाँले नै 2039 साल पौष 27 गते नाचघरमा भएको कार्यक्रममा यहाँ ल्याउनु भएको थियो। त्यसबाहेक शङ्कर गुरुङ तथा उहाँले नारायण गोपाल र पेमला लामाको विवाह गराइदिएर पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पछि झन्डै झन्डै कुटाइ पनि खानुभएको थियो उहाँले।
मानिरहेको छु। र उहाँ नगेन्द्र थापाजी, सुभाषचन्द्र ढुङ्गेलजी, प्रकाश साइमीजी, यहाँहरू जस्तो नेपालका हस्तीहरू हुनुहुन्छ, उहाँहरू नेपालका विभूतिहरू हुनुहुन्छ। यहाँ अरू पनि हुनुहुन्छ, मलाई धेरैजनाको नाम थाहा हुँदैन, अब यो उमेरले पनि होला। र म बोल्दिनँ है यो कपिल भाइलाई भनेको थिएँ, तर अब बोल्नु लागेछ, दुई शब्द भए पनि अलिकति अलिकति बोलिहालौँ। र यो सङ्गीत जस्तो विधालाई म केलाइरहन यहाँ चाहन्न, यो बहुत ठुलो विधा हो। र यहाँहरू सबैसँग हाम्रा आज यहाँ भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँ छोराछोरी समान पनि हुनुहुन्छ, सबैलाई म एकदम हार्दिक नमन गर्दछु। र यो कपिल कास्पललाई अस्तिदेखि नै उहाँ प्रकाश साइमीज्यूलाई भन्नुभएछ, यो मेरो सिडी विमोचनको लागि प्रकाश साइमी दाईलाई भनिदिनुहोस् न फल्नालाई भनेर मलाई यो प्रकाश साइमीज्यूले मलाई भन्नुभयो। जो दाई अहिले भाइहरू खुब उत्साहमा छ यो सङ्गीतलाई अघि बढाउनुलाई, र तपाईँले त्यति विमोचन चाहिँ गरिदिनुहोस् न भन्दाखेरि मलाई पनि।
माया मेरो पनि नबोलाऊ मलाई, मित भनी तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो मुटु मेरो
आदरणीय नेपाली सङ्गीत कर्मका मूर्धन्य स्रष्टाज्यूहरू, कपिलजीको गीति सङ्ग्रह प्रेमपत्र विमोचन समारोहमा यहाँहरूको उपस्थितिले नेपाली गीत सङ्गीत क्षेत्रप्रतिको क्षेत्रमा लागिरहेका कर्मशील युवाहरूका निमित्त एउटा प्रेरणादायी भूमिका निर्वाह गरिरहेको छ र यहाँहरूको उपस्थितिले सङ्गीत कर्ममा लागिरहेकाहरूलाई एउटा ऊर्जा, हौसला र प्रेरणा प्रदान भएको छ, प्राप्त भएको छ। यसको लागि यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछ बिन्दुवासिनी म्युजिक प्रणाली। गीत सङ्गीतको क्षेत्र मलाई लाग्छ, म त व्यापार थालेकै 15 वर्ष भयो। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ जसले नेपाली सङ्गीत कर्ममा लाग्दै गर्दा समग्र क्षेत्र दलालहरूको चङ्गुलमा छ। नेपाली सङ्गीतको क्षेत्रमा दलालहरूको बिगबिगी छ। ती दलालहरू केही सङ्गीत व्यवसायीका आवरणमा छन्, ती दलालहरू केही सङ्घ संस्थाका प्रतिनिधि पात्रका रूपमा त्यसको आवरणमा छन् र केही दलालहरू स्रष्टा भन्ने सम्बोधन शब्द जोडेर पनि क्रियाशील छन्। र यी सबै दलालहरूका कारणले आजको नेपाली सङ्गीतको बिक्री वितरण भौतिक रूपमा अन्त्य भएको हो। तथापि नेपाली गीत सङ्गीतको यति ठुलो बजार छ, जुन बजार अन्तर्राष्ट्रिय स्तरमा यसको विकास भएको छ, विस्तार भएको छ र अन्तर्राष्ट्रिय स्तरमा विकास र विस्तार भएका ती समग्र ठाउँ र क्षेत्रमा नेपाली गीत सङ्गीतहरू पुग्नलाई पनि ती दलालहरूले रोकिरहेका छन्। एउटा स्रष्टाले, एउटा प्रोड्युसरले, एउटा गायकले, गीतकारले, सङ्गीतकारले एउटा गीति सङ्ग्रह प्रकाशन गर्दा लाखौँ रुपियाँ खर्च गरेको हुन्छ। त्यो लाखौँ रुपियाँ खर्च गरेर उत्पादन भएको त्यो वस्तु, त्यो प्रडक्ट, त्यो एल्बम, त्यो गीत भन्ने वर्तमान नेपाली सङ्गीतको अवस्था छ। त्यो अवस्थाका विरुद्धमा नेपाली सङ्गीत कर्मको एउटा असल बाटोका निमित्त हामी क्रियाशील रहिरहेका छौँ। र म भन्नुपर्छ, म सत्य बोल्नुपर्छ, 14-15 वर्षको यो अवधिमा म पनि धेरै थाकिसकेको छु। मेरा अग्रज आदरणीयहरूको अगाडि म भन्न चाहन्छु कि म यो सत्यको बाटोमा हिँड्दा हिँड्दा म पनि थाकिसकेँ। दलालका पछि लागिसकेको भए धेरै कुरा अगाडि बढिसक्थ्यो आर्थिक रूपमा पनि। हुन त पहिला पहिला पनि यो हुन्थ्यो होला, तथापि यो पछिल्लो समयमा अलि बढी नै यसको छ। र नेपाली गीत सङ्गीत बिक्रीका निमित्त राखिएका एनसेल, एनटिसी लगायत विश्वका धेरै यस्ता च्यानलहरू छन् जहाँ नेपाली गीत सङ्गीतको बिक्री वितरण हुने गर्छ, पैसामा बिक्ने गर्छ। र नेपालको हकमा भएको एनटिसी र एनसेलमा जुन व्यापार छ त्यो व्यापार चाहिँ दलालहरूकै हातमा छ। र कपिलजीको यो गीति सङ्ग्रहलाई एनटिसी र एनसेलमा बिक्री वितरणका लागि राख्नलाई कपिलजी या म्युजिक लेभल बिन्दुवासिनीले दलालकै ढोकामा जानुपर्ने अहिलेको वातावरण छ। यो वातावरण सिर्जना गर्नलाई चाहिँ नेपाली गीत सङ्गीतका विभिन्न आवरणमा खोलिएका सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेका पदाधिकारीहरूको अकर्मण्यता र गैर जिम्मेवारी निर्णयहरूले गर्दा त्यस्तो अवस्था आइरहेको छ। त्यो अवस्थाबाट नेपाली सङ्गीतले चाँडै नै मुक्ति पाओस्, समग्र सङ्गीतकर्मी सङ्गीतधर्मीहरूको एक दिन जय जय होस् र समग्रमा जय जय सङ्गीत होस् भन्ने हाम्रो जय गीत जय सङ्गीतको एउटा अभियान छ। र यही अभियानमा सम्मिलित हुन आउनुभएका गायक कपिल कस्वालजीको गीति सङ्ग्रह प्रेम पत्रको पूर्ण सफलताको कामना गर्छु र नेपाली गीत सङ्गीतमा उहाँको जुन आगमन छ, स्वर्णिम आगमन, यो आगमनले उहाँका जीवनमा थप ऊर्जाहरू प्रदान गरोस्। र उहाँको जुन गीत अघि हामीले म्युजिक भिडियो हेऱ्यौँ त्यो भिडियो पनि राम्रो बनेको छ। र अघि मैले हरि लाम्साल दाजुसँग कुरा गरिरहेको थिएँ, त्यो गीत यति राम्रो छ, अग्रजहरूले अघि आफ्नो मन्तव्यको बेला पनि भन्नुभयो होइन, त्यो एक किसिमको त्यो गीतमा एक किसिमको त्यो छ जुनले चाहिँ गायकलाई चाहिँ हिट गर्छ। र कपिलजी एउटा यस्तो लक्की गायक साबित हुनुहोस् नेपाली गीत सङ्गीतको क्षेत्रमा कि उहाँको यो गीत चाहिँ सुपरहिट बनोस्। त्यसको लागि बिन्दुवासिनी म्युजिक प्रणालीले आफूले सकेको क्षमता, औकात, दक्षता, योग्यता अनुसारको आफ्नो तर्फबाट गर्नुपर्ने सबै कुराहरू गर्नेछ। यही प्रणका साथमा आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु र अग्रजहरूका निमित्त फेरि एउटा साङ्गीतिक नमन व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।